स्ट्रिङ्सहरू म पछि उयो गरिदिन्छु। हेर त लु आमामा यो सक्नै बजाउनु। नमस्ते आमामा कुखुरा। ल हजुरको गाउँ आएँ है, घुम्दै घुम्दै अत्यन्तै दामी जग्गा, अर्ग्यानिक है।
हजुर
ल भाइ फुचीहरूको तपाईँ चाहिँ को पर्छ त हाम्रो दुई भाइको?
म फुच्चेको चाहिँ बडो बाउ।
बडा भाउ, आफ्नै बडा भाउ, अन्त
हजुर, खुनका रिस्ता हाम्रो रिलेसन हो।
खुनको रिस्ता है। ल साथीभाइ हेर्नुहोस् है, अब हामी जाँदैछौँ हाम्रो भाइको घर है। यहाँ अब उहाँको बडा रहेछ, कति राम्रो गाउँ छ हाम्रो फुचीले है।
हजुर,
तिनीहरू हो नि त,
हजुर, इन्करेज गऱ्यो भने राम्रो हुन्छ।
इन्करेज गर्नु पऱ्यो नि त आउने भविष्यको तारा सिताराहरूलाई होइन।
हजुर हजुर हजुर, एकदमै।
ल हेर्नुहोस् त आमामा के दाइ बाइक खिच्यो तिमी। हजुर ल मजाले ल यहाँ ल्याइदिनु ल।
आउनुहोस् न। ऊ फुच्चेहरू यहीँ छ नि।
ए फुच्चे आमामा नाम के हो तिम्रो?
ऊ फुच्चे,
यति भएर खतरा क्या यहाँ हो, यहाँ कतिजना रहेछ, नाम के हो?
ऊ खाना खाँदो रहेछ। ऊ फुच्चे हो ए
लु साथीभाइ हेरिहाल्नुहोस् यहाँ हाम्रो दुई भविष्यको ताराहरू।
आउनु नि,
आमा लु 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 अत्यन्तै दामी हो जग्गा त।
बस्नु न, आउनुहोस् न,
हुन्छ हुन्छ लु हुन्छ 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 हुन्छ।
आउनु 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 भाइ, केही छैन, हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल हामी आइपुग्यो, उता देखाइदिउँ न भाइहरूलाई।
आउनु।
बस्नु नि भाइ।
ए बस्नु न।
कस्तो दामी जग्गा रहेछ नि हौ है।
हुन्छ हुन्छ।
भाइले त मेरो मिसेससँग पनि फोटो खिचेको थियो नि क्या अस्ति।
है
ए भाइ,
ल नमस्ते है।
भाइ भाइ
हजुर हजुर
बस्नु न।
त्यही त
कहाँदेखि
नमस्कार
यो चाहिँ मेरो वाइफ हो, यो चाहिँ।
नमस्ते नमस्ते भाउजू है, तपाईँको छोरा हो है दुई।
भाउजू?
हजुर,
लु
चिने चिने चिने
यहाँ दुई भाइ।
हात मिलाउ दादालाई, ब्रदर
त ऊ खाजा खाँदै थियो,
है कति राम्रो ल भाग्यमानी हुनु है। त्यो संस्कारहरू बाफ्रे इन्करेज गर्नु पऱ्यो नि त आफ्नो भाइ
दुईजना
हजुर, ए बस।
बस।
बात मार्नु आउँदैन त भाइ।
नाम के हो तिम्रो? नाम के हो?
नाम के सोध्दैछ?
सृजन। तिम्रो? सिद्धार्थ के हो तिम्रो?
भाइ हो चामलिङ, मेरो भाइको छोरा यो चाहिँ, यो मेरो भाइकै छोरा हो, दुईजनै भाइ हो।
आमामा दुई भाइ है। है यिनीहरूलाई
बस्नु भाइ थोरो
म चाहिँ बडो बाउ, मेरो चाहिँ घर हो, यहाँ
खुट्टा ठेलेर
ए
चाहिँ
है।
अन्त खसीको मासु त दर गाए त हौ अस्ति अन्त।
मेरो भाइ आइपुग्यो।
होइन होइन काकाको यो दुम्सी कस्तो अरे एकपल्ट गरिदिनु न।
गर्दैन गर्दैन,
अनि
गरिदेऊ न त अङ्कलहरूलाई
अब यहाँ
होइन
देखाइदेऊ न।
क्यामेरामा आउँदैछ। लु त लु त लु त,
क्यामेरामा छिटो लु,
गर त।
ए
1 2 3 लु। होइन क्यामेरा ऊ देखाइरहेको छ लु।
क्यामेरामा
लु यता देखाइदेऊ न।
सबैलाई शुभकामना,
सबैलाई लु
लु
सबैलाई हाम्रो दुई भविष्यको ताराहरू
लु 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 लु, दुईजनाले
नलजै गर्दैन भाइ।
है।
लु लु
अस्ति कस्तो गरेको थिएँ सेम।
अँ लु
लु लु
लु
कहाँ लजाउँदैन यिनीहरू।
लु लु, लजाउनु त।
2 3 गो।
होइन होइन काका, यो त दुम्सीको दुलो, बल्ल बल्ल नेता पायो भुँडी मात्रै ठुलो। होइन होइन सिंगारामा आलु कसले हुर्यो, पैसा जति काट्न कुर्नु जनतालाई चाहिँ भुल्यो, जनतालाई चाहिँ भुल्यो।
ए खतरा ए भविष्यको ताराहरू खास अर्ग्यानिकहरू है। ल यो कोसेली ल्याइदिएको छु यिनीहरूलाई।
फर्किने।
होइन यो चाहिँ मेरो स्टुडियोको गिटार थियो कि पहिला मैले बजाउँथेँ, अब यिनीहरूले यसलाई उयो गरिकन गर्नु ल भोलि पछि है।
हस् हुन्छ, thank you भन्न हौ भाइ।
यो खास अलिक यसलाई चाहिँ उयो गरेर बजाउनु ल, यो छ कि यसलाई
यो त लट्यो त सधैँ त।
नमस्ते न दादाहरू, अङ्कलहरू आउँदा हो
मजाले गरेर बजाउनु ल। स्ट्रिङ्सहरू म पछि उयो गरिदिन्छु। हेर त लु आमामा यो सक्नै बजाउनु ठुलो भएर ल खतरा छ नि यो। मैले पहिला बजाउँथेँ कि यो चाहिँ म त त्यस्तो उयो त होइन, तर मजाले गरिकन बजाउनु ल। स्ट्रिङ्सहरू दिनु तिमीहरू राम्रो संस्कार हो, भविष्यमा यिनीहरू हो नि त होइन।
ब्ल्याक टी रहेछ हौ।
ल राख्नु लु, यो राखिदियो
सो भाइ पनि आइपुग्यो
thank you uncle भन्न न।
ल। म अलिक स्ट्रिङ्सहरू चाहिँ उयो गर्नु कि मैले स्टुडियोमा बजाउँथेँ कि।
यहाँनिर तब्ला 9 नम्बर गाउँमा है हाम्रो भाइ।
नमस्ते ल
नमस्ते यहाँनिर
सिजनको बजे अस्ति तपाईँहरूले नमस्ते।
ल नमस्ते।
भएको छ।
सेवा
कमानमा फोटो खिच्नु भएको थियो।
न यहाँ मेरो मिसेससँग पनि भेट भएको थियो नि यहाँ।
सेवारो सेवारो सेवारो। ल यो जो सक्छ यो अलिक पछि बजाउनु ल। तिमीहरूलाई अझै एउटा म ल्याइदिन्छु कि, त्यो चाहिँ अकस्टिक ल्याइदिन्छु, यो चाहिँ इलेक्ट्रिक गिटार चाहिँ पछि ल।
ए thank you भनेको है अन्त, thank you भन्।
केही छैन।
लट्यो तिनीहरू त।
हजुर हजुर होइन बिचरा अनि यिनीहरू हो नि त आउने होइन।
लट्यो नि लट्यो नि। हजुर,
हामीले एउटा प्रेरणा हुन्छ नि त, हाम्रो समयमा त थिएन होइन, थिएन, तर अब यिनीहरू हो, अब के भन्नु।
अब भाइहरू जस्तो है यहाँ चाहिँ भए पाउँछ।
यिनीहरूलाई स्टुडियो लान्छु, स्टुडियो पनि लान्छु म।
म त धेरै खुसी लागिरहेको छु, सपना जस्तो पनि लागिरहेको छु तपाईँ आइदिनु भयो।
हजुर हजुर
यति खुसी लाग्यो कि अब खुसीको त अब कस्तो बोला त छक्कै पऱ्यो नि, सपना जस्तो लाग्यो नि।
9 नम्बर गाउँ कस्तो लाग्यो त अहिले माहौल?
है
हजुर
यहाँ 6 नम्बरबाट पस्दाखेरि नि भाइहरूलाई नि
एकदम। तर पढ्नु चाहिँ पर्छ खान्छ ल, दुईजना राम्रो पढ्नु, गीत गाउने बेलामा गीत गाउनु, खेल्ने बेलामा खेल्नुपर्छ, अनि गाउने बेलामा भन्दा बजाउनुपर्छ।
ल
कसले सिकायो गिटार बजाउनु? आफूले सिकाएको? ए आफै रहेछ नि त गुरु फेरि है।
बजाउँछ नि।
तेरिको खतरा क्या दुई भाइ। अब यिनीहरूलाई त्यो वातावरण है परिवेश दिइरहेको रहेछ, तर तपाईँहरूले दिइरहेको रहेछ।
हजुर, त्यो परिवेश दिनु पऱ्यो नि त। हजुर, दिन्छ।
अब त्यो देख्छु नि हामी पनि, अब त्यो सधैँभरि हेरिरहनु भ्याउँदैन कि, तर अब जब जब पनि जोसँग त पहिला पनि भेटाएको मैले उहाँलाई त हो।
मैले आउँछु पनि भनेको थिएँ जोजोलाई है, वचन दिएको थिएँ ढिलो छिटो।
हजुर आउँछु।
म पनि हिजो त आएको भुटानबाट।
ए
अब एउटा गीत गर्नुपर्छ हामी, ल रेकर्डिङ गर्नुपर्छ। त्यसपछि चाहिँ आयो।
आइहाल्छ, पपुलर भइहाल्छ नि।
पपुलर हुनु ठुलो कुरो होइन, तर एउटा सच्चा कलाकार हुनुपर्छ।
सच्चाइ उसले चाहिँ कलाकार भएर चिन्छ, देश दुनियाँले चिन्छ नि, वर्ल्डले चिन्छ होइन।
गाउनु त जसले पनि जो गाउनु।
भाइको पनि अब त्यस्तो छ होइन।
म त सपना जस्तो लागिरहेछ नि, सपना जस्तो लागेको छ तपाईँ आउँदा।
अहिले भाइलाई नचिन्ने कोही छैन, वर्ल्डले चिन्छ। सुकु ब्रो भनिसकेपछि एउटा भाइले चाहिँ एउटा छाप छोड्छ नि त, छोडेको छ नि त अहिले।
हजुर
अस्ति कुनै काम गएको रहेछ नि है, कता हौ?
हजुर, म उता धेरै जग्गा हुँदैछ अहिले है।
गोर्खाल्यान्ड।